हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com. Pokhara Voice presents. Pokhara Voice presents.
बाँके फड्केमा लेखिएको यो कविता। चङ्रेली पिङ खेल्छेउ र अनुष्का? रिस्ती खोला तर्ने बेलामा मैले अनुष्कालाई सुस्तरी सोधेँ, चङ्रेली पिङ खेल्छेउ र अनुष्का? खेल्ने र दाइ? खेल्ने भए खेलौँ न त। म पिर्कामा बस्छु, तपाईँले बाहा घुमाइदिनुहोस्। म धुरीमा पुग्दा तपाईँले सेरो फेरो चिनाइदिनुहोस्, मच्चाइदिनुहोस्, बेसरी मच्चाइदिनुहोस्। मच्चिँदा मच्चिँदै मैले जीवनका बासन्ती रङहरू चिन्न सकौँ, मच्चिँदा मच्चिँदै मैले जीवनका शारदी सपनाहरू देख्न सकौँ। चह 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 जीवनका एकाङ्की पिङ त निकै खेलियो प्रकट दाई, आज चङ्रेली पिङ खेल्ने त? पिङ जस्तै हो नि जीवन पनि, होइन र दाई? पिङ जस्तै त हो नि जीवन पनि, होइन र दाई? हो अनुष्का, पिङ जस्तै हो जीवन पनि। कहिले सुखै सुखले बाहा घुमाइदिन्छन् र हाँसै हाँसोका पिर्का मच्चाइदिन्छन्, कहिले दुःखै दुःखले बाहा भाँचिदिन्छन् र धुरीबाट खसालेर भुइँमा पछारिदिन्छन्। कहिले सुस्तरी घुम्छ जीवनको पिङ, कहिले बेसरी घुम्छ जीवनको पिङ। ठिक उस्तै अनुष्का, जीवन र पिङ उस्तै उस्तै, ठिक त्यस्तै अनुष्का, जीवन र पिङ त्यस्तै त्यस्तै। रिस्ती खोला तरेपछि उकालो लाग्ने बेलामा मैले अनुष्कालाई बिस्तारै भने, भो चङ्रेली पिङ नखेलौँ है अनुष्का, नखेले हुन्न र? हुन्छ दाइ, नखेल्ने भए नखेलौँ, बरु कुनै दिन आजको जस्तै समयबाट समय उबार्न सकिएछ भने म तपाईँको अँगालोमा झुत्ते पिङ खेल्नेछु। देखुन् न, दुनियाँले देखुन्, लिङ्गे पिङ खेल्नुहुन्छ भने झुत्ते पिङ खेल्न किन हुँदैन? भनुन् न, दुनियाँले भनुन्, चङ्रेली पिङ खेल्न हुन्छ भने बयली पिङ खेल्न किन हुँदैन? हुन्छ अनुष्का, मजाले हुन्छ। जुन पिङ खेले पनि आखिर पिङै खेल्नु न हो। बरु सुन न, अघि तिमी पैयुँको बोटमुनि बसेर कविता लेखिरहँदा पैयुँका फुलहरू तिमीलाई हेरेर मुस्काइरहेका थिए। कहिलेकाहीँ फुलहरूले पनि मान्छेका कविता लेख्छन् अनुष्का, कहिलेकाहीँ फुलहरूले पनि मान्छेका कविता लेख्छन् अनुष्का। फुलहरूले पनि लाली जोबनका गीत र लर्के जोबनका गजलहरू लेख्छन्। मैले तिमीलाई सुनाए झैँ, तिमीले मलाई सुनाए झैँ फुलहरूले ऋतुहरूलाई कविता सुनाउँछन्। आज यसो गरौँ न, हामी दुवैले हामी दुवैका कविता पैयुँका फुलहरूलाई सुनाउँ। सुनाउने त दाइ, सुनाउने भए सुनाउन त। फेरि फेरि यसरी फुल्छन् कि फुल्दैनन् पैयुँका फुलहरू, फेरि फेरि यसरी रिस्ती खोला तरेर लेखिन्छन् कि लेखिन्नन् कविताहरू। यो मौसम फेरि फेरि हाम्रो यात्रामा सहयात्री हुन्छ कि हुन्न? आज फुलहरूले ऋतुहरूलाई सुनाउने मान्छेको कविता हामी पनि त सुनौँ। फर्कने बेला रिस्ती खोला नतर्दै मैले अनुष्कालाई भने, साँच्चै अघि तिमीले समयबाट समय उबार्न सकिएछ भने म तपाईँकै अँगालोमा झुत्ते पिङ खेल्छु भनिथ्यौ। के ठेगान फेरि फेरि समय उब्रिन्छ कि उब्रिन्न? आज समयबाट समय उब्रेको दिन, आँखाभरि पैयुँ फुलेका दिन, यही पैयुँको बुटमुनि बसेर लिङ्गे पिङ खेलौँ हुन्न र? खेल्ने र दाइ, खेल्ने भए खेलौँ न त। रिस्ती खोला तरेर आइयो, माया पाइयो, अरू थोक के चाहियो।